भारतको तमिलनाडुमा गएको शनिबार तीर्थयात्री बोकेको एक रेलमा आगलागी हुँदा 10 जनाको मृत्यु भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार उक्त घटनामा 20 जना घाइते भएका छन्। लखनऊबाट 60 जना भन्दा बढी तीर्थयात्री ट्रेनबाट सामी दर्शनका लागि दक्षिण भारत गएका थिए। ती तीर्थयात्रीहरू शनिबार बिहान मदुराई पुगेका थिए। मदुराई रेलवे स्टेशन पुग्न करिब 1 किलोमिटर मात्र टाढा रहेको अवस्थामा आगलागी भएको थियो। तीर्थयात्रीले नै ग्यास सिलिन्डर प्रयोग गरी चिया पकाउन खोज्दा रेलमा आगो लागेको आशंका गरिएको छ। तमिलनाडुको मदुरै रेलवे स्टेशन नजिकै रोकिएको रेलमा आगलागी भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। रेलमा दक्षिण भारतका विभिन्न तीर्थस्थल घुम्न निस्केका लखनऊका यात्री थिए। बिहान मदुराईमा पुगेका तीर्थयात्रीमध्ये केही नजिकै नागरकोइलमा रहेको पद्मनाभ स्वामी मन्दिरमा दर्शनको लागि निस्किएका थिए, केही भने रेलमै थिए। उनीहरूले ग्यास सिलिन्डर प्रयोग गरी रेलभित्रै चिया बनाइरहेको देखेको प्रत्यक्षदर्शीले बताएका छन्। जिम्बाब्वेको राष्ट्रपतिमा एमर्सन मनाङ्गावा दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको छ। कुल मतको 52.6% मत प्राप्त गरेपछि उहाँ दोस्रो कार्यकाल 5 वर्षका लागि पुनः निर्वाचित हुनुभएको जिम्बाब्वे निर्वाचन आयोग ZEC ले शनिबार घोषणा गरेको हो। ZEC अध्यक्ष प्रेसिला चिगुम्बाले अगस्त 23-24 को चुनावमा मनाङ्गावाले अन्य 10 जना राष्ट्रपतिका प्रतिद्वन्दीलाई पराजित गर्नुभएको बताउनुभयो। मनाङ्गावाका प्रमुख प्रतिस्पर्धी र विपक्षी सिटिजन्स फर कोएलिसन चेन्ज CCC का नेता नेल्सन चामिसाले वैध मतको 44% मत प्राप्त गर्नुभएको चिगुम्बाले बताउनुभयो। जिम्बाब्वेको कानून अनुसार राष्ट्रपति हुनका लागि कुल वैध मतको 50% मत प्राप्त गर्नुपर्छ। जिम्बाब्वेका जनताले बुधबार र बिहिबार नयाँ राष्ट्रपति, संसदका सदस्य र स्थानीय सरकारका प्रतिनिधि छान्न मतदान गरेका थिए। ZEC का अनुसार मनाङ्गावाको सत्तारूढ जानु पीएफ पार्टीले संसदीय सीटको बहुमत हासिल गरेको छ। इजिप्टको जल तथा सिंचाई मन्त्रालयले ग्रान्ड इथियोपिया पुनः जागरण बाँध GERD को सम्बन्धमा लामो समयदेखि भइरहेको विवाद समाधानका लागि संवाद सुरु गरेको छ। सोमबार इजिप्ट, इथियोपिया र सुडानबीच समस्या समाधानका लागि छलफल सुरु भएको हो। वार्ताका क्रममा इजिप्टका जलस्रोत तथा सिंचाई मन्त्री हाने सेलुइलले इथियोपियाको नाइल नदीको खण्डमा बनेको बाँध सञ्चालन गर्न सहमति हुनुपर्ने जोड दिँदै सम्झौताले तीनवटै देशको हित र चासोलाई ध्यानमा राख्नुपर्ने बताउनु भएको थियो। तीन देशको सहमति बिना बाँध सञ्चालन गर्नु तीन देशले सन् 2015मा हस्ताक्षरको उल्लङ्घन हुने उहाँले बताउनु भएको थियो। इथियोपियाले इजिप्ट र सुडानको विरोधका बावजुद सन् 2020मा बाँध सञ्चालन गरेको थियो, जसले अन्तत 2021बाट त्रिपक्षीय वार्ता हुन सकेको थिएन। इथियोपियाले सन् 2021मा यो बाँध परियोजना सुरु गरेको थियो। यसबाट 6000 मेगावाट भन्दा बढी बिजुली उत्पादन गर्ने अपेक्षा गरिएको थियो। भ्रष्टाचार मुद्दामा दोषी ठहरिएका पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई अदालतले धरोटीमा रिहा गर्न मंगलबार आदेश दिएको छ। इस्लामाबाद उच्च अदालतले पाकिस्तान तहरिक ए इन्साफका अध्यक्षलाई धरोटीमा रिहा गर्न आदेश दिएको हो। प्रधानमन्त्री हुँदा नेता खानले राष्ट्रलाई प्राप्त उपहार बेचेको लगायत मुद्दामा दोषी ठहर गर्दै 3 वर्षको जेल सजाय सुनाएको थियो। उक्त निर्णयले उहाँलाई 5 वर्षका लागि आम निर्वाचनमा उम्मेद्वार हुन नपाउने व्यवस्था गरेको थियो। मुख्य न्यायाधीश आमिर फारूक र न्यायाधीश तारिक महमुद जहागिरीको इजलासले इस्लामाबादको ट्रायल कोर्टको निर्णय उल्ट्याएको हो। 70 वर्षीय खानलाई अर्को मुद्दामा पुनः जेल पठाउने प्रपञ्च हुन सक्ने आशंका उहाँका वकिलहरूले गरेका छन्। इथियोपियाको अम्हारामा भएको झडपमा जुलाई महिना यता कम्तीमा 183 जनाको मृत्यु भएको संयुक्त राष्ट्रसंघले जनाएको छ। छिमेकी क्षेत्र टिग्रेमा भएको विनाशकारी युद्धको अन्त्यपछि यस वर्ष उत्तरी क्षेत्रमा तनाव बढेको थियो, जसमा अम्हाराका लडाकुहरू पनि सामेल भएका थिए। इथियोपियाका केही क्षेत्रमा मानव अधिकारको अवस्था बिग्रिँदै गएकोमा हामी निकै चिन्तित भएको संयुक्त राष्ट्रसंघीय मानव अधिकार कार्यालयकी प्रवक्ता मार्टा हर्टाडोले जेनेभामा पत्रकारहरूको कुराकानीमा बताउनु भएको थियो। अम्हारा क्षेत्रमा इथियोपियाली सेना र क्षेत्रीय फानो मिलिसिया बीच झडप भड्किएपछि र अगस्त 4मा आपतकालीन अवस्थाको घोषणापछि स्थिति निकै खराब भएको थियो। संयुक्त राष्ट्रसंघको मानव अधिकार कार्यालयले संकलन गरेको जानकारी अनुसार जुलाई यता भएका झडपमा कम्तीमा 183 जनाको मृत्यु भएको हो। गत अप्रेलमा संघीय सरकारले देशभरका क्षेत्रीय शक्तिलाई ध्वस्त पार्ने घोषणा गरेको थियो। यस घोषणाले उनीहरूको क्षेत्रलाई कमजोर पार्ने बताउँदै अम्हारा राष्ट्रवादीहरूले विरोध प्रदर्शन सुरु गरेका थिए। जुलाईको सुरुमा राष्ट्रिय सेना र फानो भनिने स्थानीय लडाकुहरूबीच झडप भएको थियो, जसका कारण अगस्त 4 मा अदिस अबाबाका अधिकारीहरूले 6 महिनाका लागि आपतकालीन अवस्था घोषणा गरेका थिए। यो स्थितिले अधिकारीहरूलाई अदालतको आदेश बिनै संदिग्धहरूलाई पक्राउ गर्न, कर्फ्यू लागू गर्न र सार्वजनिक जमघटमा प्रतिबन्ध लगाउन अधिकार दिएको हटाडोले बताउनुभयो। अमेरिकामा समुद्री आँधी इडालियाका कारण 3 जनाको ज्यान गएको छ। दक्षिण पूर्वी क्षेत्रमा आँधीबाट 3 जनाको ज्यान गएको हो। ज्यान गुमाउनेमा 2 जना मोटरसाइकल चालक र 1 जना जर्जियाका नागरिक रहेका छन्। समुद्री आँधीले क्यालिफोर्निया सबैभन्दा बढी प्रभावित भएको छ भने अन्य राज्यहरूमा पनि तुफानसहित ठूलो पानी परेको छ। तीव्र गतिको आँधीका कारण अमेरिकामा 1000 भन्दा धेरै हवाई उडान रद्द भएका थिए। आँधीका कारण राष्ट्रपति जो बाइडेनका पूर्व निर्धारित कार्यक्रमहरू पनि प्रभावित भएको व्हाइट हाउसले जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका थिए। यही बिहिबारबाट इडालिया आँधीको गति केही मत्थर हुँदै जाने मौसमविदहरूले बताएका थिए। फ्रान्सको पेरिसमा सार्वजनिक भाडामा चल्ने विद्युतीय स्कुटरहरूलाई प्रतिबन्ध लगाइने भएको छ। शुक्रबारदेखि सहरमा भाडामा लिएर विद्युतीय स्कुटरहरू चलाउन नपाइने भएको हो। यस वर्षको अप्रिल 2 मा 1 लाख पेरिसवासीले गरेको मतदानमा लगभग 90% मतदाताले सार्वजनिक इलेक्ट्रिक स्कुटर अपरेटर र पेरिस सहरको बीचमा भएको सम्झौताको विरुद्धमा मतदान गरेका थिए। इलेक्ट्रिक स्कुटर सार्वजनिक रूपमा भाडामा लिएर चलाउन पाउने अभियान सन् 2018 मा सुरु गरिएको थियो। विद्युतीय सार्वजनिक स्कुटर हटाउनु राम्रो नभएको, मेट्रो र आफै निजी सवारी चलाउन नसक्नेहरूका लागि सार्वजनिक विद्युतीय स्कुटर राम्रो भएको केही स्थानीय पेरिसवासीले बताएका छन्। केही स्थानीयले इलेक्ट्रिक स्कुटर आरामदायी हुने बताउँदै नजिकैको स्थानमा घुम्नका लागि यो एकमात्र सही साधन भएको बताएका छन्। केही दुर्घटना हुने कुरा सामान्य भएको र त्यसलाई कम गर्दै लैजान सकिने भनाई व्यक्त गर्दै उनीहरूले सार्वजनिक यातायात सबै बन्द भइसकेपछि इलेक्ट्रिक स्कुटर नै एकमात्र माध्यम बन्ने बताएका छन्।